मेरो छोराको न्याय पाइनँ, मैले न्याय पाउँछु पाउँदिनँ। म 84 वर्षकी आमा आइके मेरो छोरो बस्छ, मैले के गरेर बस्नु? मेरो बाबुले आँखा पनि हेर्दैन।
नरुनु, अलि राम्रोसँग बोल्नु, नरोइकन। तपाईँलाई के भन्न मन लाग्छ भन्नु।
अब खोजी नीति
मनमा लागेको कुरा भन्नु, नबोलिकन।
अँ अँ।
गरी पाऊँ अपराधीलाई।
आमा के भन्न मन लाग्छ भन्नु त?
न्याय पाइन्छ कि पाइन्न, अझैसित बिन्ती गर्छु। आज एक महिना भइसक्यो, न आँखा हेर्छ न मुन्टो फर्काउँछ न बोल्छ। मैले केही थाहा पाउँदिनँ। मलाई खाएको थाहा नै छैन, सुतेको निन्द्रा नै छैन, हिँडेको थाहा नै छैन। मेरो बाबुको मुख देख्न कति देखाउँदै देखाउँदैन, जम्मै बानेको छ, केही पनि देखाउँदैनन्। आफू जान सक्दिनँ।
घटना भएको आज 30 दिन हुँदाखेरि पनि प्रहरी प्रशासनले केही चासो नदेखाएको हुनाले जति सक्दो चाँडो दोषीलाई कारबाही हुन पर्यो भन्ने चाहन्छु। म अरू केही बोल्न सक्दिनँ।
मन समेट्नुपर्छ।
छिटोभन्दा छिटो दोषीलाई कारबाही हुन पर्यो। म के भन्नु, दोषी पत्ता लगाइदिन पर्यो।
हाम्रो क्वेसन चाहिँ के हो भने प्रहरीले चाहिँ 30 दिनसम्म चाहिँ के गरिरहेको छ भन्ने क्वेसन हो होइन। अब खोजिरहेको छ, खोजिरहेको छ, हामी नजिक पुगिसक्यौँ, 90% नजिक पुगिसक्यौँ, मान्छे भेटिसक्यो, क्रियामा बसिरहेछ भनेर हामीलाई अल्झाइदियो। 15 दिनपछि त सब तिहार मनायो गऱ्यो, उसले क्रिया गर्यो सबै भनेर तिहार मनायो। त्यसपछि 17 दिनमा बल्ल एउटा मान्छे ल्यायो, हुलियै नमिल्ने मान्छे ल्याइदियो। त्यसपछि त अब हामीले अब यिनीहरूले खोज्दैन, हामी आफै खोज्न पऱ्यो भन्ने भयो। त्यति बेलासम्म त फुटेजहरू सबै डिलिट भइसक्यो।
मेरो नाम प्रकाश कँडेल। घटना घटेको मेरो दाजु कृष्णप्रसाद कँडेल आजभन्दा 29 दिन अगाडि बाटोमा पैदल यात्रा हिँडिराखेको र त्यो येल्लो लाइनभन्दा बाहिरपट्टि हिँडिराखेको बेलामा पछाडिबाट तीव्र गतिमा मोटरसाइकल आयो, मोटरसाइकलले पछाडिबाट हान्यो। आजको दिनमा उहाँ आज 29 दिनदेखि कोमा स्टेजमा हुनुहुन्छ। हामीले तत्कालै प्रहरी प्रशासनलाई खबर गऱ्यौँ, कमसेकम पनि घटना घटेको मान्छे फरार भइसकेको छ, उहाँलाई खोजिदिनुहोस् भनेर खबर गऱ्यौँ। हामी एभ्री डे उहाँलाई सर आज अपडेट के भइरहेछ सोद्धाखेरि उहाँले हामीलाई पहिलो रूपमा के भन्नुभयो भन्दाखेरि 15 दिनसम्म हामीले मान्छे पत्ता लगाइसक्यौँ, तपाईँहरू आउनु पर्दैन भन्नुभयो। हामीले 25 र 30 वर्षको उमेरको मान्छे भनेर हामी भन्दा भन्दै र प्रत्यक्षदर्शीहरूले 25-30 वर्षको यङ केटाले हानेको छ भन्दा भन्दै उहाँले के गर्नुभएछ, 50 वर्षको मान्छे रेडी गरेर राखिदिनु भयो। त्यो मान्छेलाई पनि कहिले देखाउनु भयो, 15 दिनपछि देखाउनु भयो। 15 दिनपछि देखाउँदा हेर्ने बित्तिकै त्यो मान्छे होइन भनेपछि आज 29 दिनसम्म उहाँहरू भन्नुहुन्छ गरिराखेको छु, तर एउटा के पनि गर्नुभएको छैन। घटना भएको 2 किलोमिटर आसपासमा 15वटा सिसी क्यामेरा छ, हरेक क्यामेराबाट बाटो देखिन्छ। उहाँले त्यो क्यामेरा खोज्न जानुभएको छैन, उहाँले कुनै पनि नगरिदिने। अनि हामी गएर सोद्धाखेरि तपाईँहरू किन जान्ने हुने, हामी अनुसन्धान गरिरहेछौँ भनिसकेपछि हामी सब बाध्य भएर हामीसँग केही उपाय नभइसकेपछि यदि हामीले यो देशमा बस्दाखेरि कानुनी राज्यको आवाज पाउँछै पाउँदैनौँ, अपराधी खोज्नलाई प्रशासनले सहयोग गर्छै गर्दैन भन्दा केही पनि उपाय नलागिसकेपछि आज हामी सिडिओ कार्यालयमा यहाँहरू पत्रकार साथीहरूलाई बोलाएर हाम्रो गुनासो सुनिदिनुहोस्, हेरिदिनुहोस्, पीडितले न्याय पाओस्, एउटा अपराधी मान्छेलाई एक्सिडेन्ट गराएर भाग्न पाउँदैन, त्यो कानुन राज्यमा कानुनले समाइदिन्छ भन्ने कुराको आभास गराइदिनुहोस् भन्नको लागि हामी यहाँ समक्ष उपस्थित भएका छौँ।
यो यत्रो मान्छे चाहिँ ल्याउन किन आवश्यक पर्यो
हामी थोरै मान्छे जाँदा नसुनिदिने र यो कोही पनि मान्छे सबैजना हामी शुभचिन्तक हुनुहुन्छ। मेरो दाजु कृष्ण कँडेल समाजसेवी, समाजमा बसेर यो देशमा बस्नुपर्छ भनेर सबैलाई अभिभावक हिसाबले बस्नुभएको मान्छे र सबैजना आफन्तहरू सोइच्छाले यो एउटा पीडित भएको छ, एउटा कोमामा भएछ, आज 29 दिनदेखि कोमामा बसेको मान्छेले एउटा न्याय पाउँदैन भने हामी पनि जानुपर्छ भनेर मेरो आमा 83 वर्षको आमा उहाँ पनि आउनुभएको छ, आफ्नो छोरोको लागि केही न्याय पाउँछु भनेर मेरो आमा पनि आउनुभएको छ। सबैजना हामीले एकचोटि खबर गऱ्यौँ, उहाँहरू सबैजना आइदिनु भयो। यो यहाँ दबाब, यो नेपालको तरिका के हो, दुईजना आएर बोल्यो भने हामीलाई गाली गरेर पठाउने, म स्वयं प्रशासनबाट गाली खाएको मान्छे हो, तपाईँहरू किन आउने, तपाईँले अनुसन्धान गर्ने कि मैले अनुसन्धान गर्ने भनेर गाली खाने मान्छे म स्वयं हो प्रहरीबाट।
प्रहरीले?
त्यो भइसकेपछि अब हामी कहाँ जाने त? हामी प्रहरी कार्यालयमा आज 28 दिनसम्म प्रहरी कार्यालय हरेक दिन हामी अपडेट मागिरहेछौँ।
उहाँबाट हुँदैछ गर्दैछ भन्नुहुन्छ, तर हुन चाहिँ केही पनि भएको छैन।
हाम्रो मन, तपाईँ हामी सबैको मन अति नै विह्वल भएको छ र आज म लेखानी समाज चितवन नवलपुरका तर्फबाट हाम्रो अभिभावकज्यूलाई यो निवेदन चढाउन आएको छु कि हामीलाई यो देशमा कानुन छ, कानुनको अभ्यास भएको छ, दुखी गरिब पीडित जनता चाहिँ आत्तिनु पर्दैन भन्ने अभ्यास दिलाउनुहोस् भनेर हाम्रो अभियुक्तलाई छिटोभन्दा चाँडो खोजी गरी तुरुन्त उसलाई कारबाही गरियोस् भनेर यो निवेदन मैले जिल्ला प्रमुख अधिकारीज्यू, हाम्रो जिल्लाको अभिभावकज्यूमाथि यो समर्पण गर्न चाहन्छु। असोज 21 गते बिहान करिब 5:15 बजे भरतपुर महानगरपालिका वार्ड नम्बर 5 कल्याणपुर निवासी करिब 59 वर्षका कृष्णप्रसाद कणेलजीको बिहान पैदल हिँडाइका क्रममा युनिकोन 8530 मोटरसाइकल स्थानीयका अनुसार बाट ठक्कर खाई गम्भीर घाइते हुनुभएको थियो। दुर्घटनापछि चालक फरार भएको र घटनाबारे स्थानीय निकाय तथा सम्बन्धित सुरक्षा तन्त्रले समेत हालसम्म कुनै ठोस कारवाही नगरेको अवस्थामा घाइतेको अवस्था अत्यन्तै गम्भीर छ। उहाँको टाउको शल्यक्रिया र भाँचिएको खुट्टाको उपचार चितवन मेडिकल कलेज CMC अस्पतालमा 21 दिन उपचारको क्रममा राखिएको थियो। तत्पश्चात थप उपचारको लागि कार्तिक 10 गते काठमाडौँ मेडिसिटी अस्पतालमा उपचार जारी छ। हालसम्म पनि अचेत अवस्थामा नै हुनुहुन्छ। यस दुःखद घटनाले न केवल पीडित परिवार र सम्पूर्ण स्थानीय समुदायलाई पनि गहिरो असर र धक्का परेको छ। यस्ता घटनामा फरार अभियुक्त उम्कने सम्भावना बढ्दै गएको देखियो। हाम्रो लेखानी समाज चितवन नवलपुरको तर्फबाट यस घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै तपाईँको कार्यालयमा विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ।
यो घटनामा सुरुदेखि नै म चाहिँ अब तपाईँहरूलाई थाहा छ, चितवन जिल्ला धेरै खालका दुर्घटनाहरू हुन्छन्, यहाँ साना ठुला धेरै प्रकृतिका दुर्घटनाहरू हुन्छन्, प्रहरीले आफ्नै हिसाबले अनुसन्धान गरिरहेको हुन्छ। तथापि यो घटनामा सुरुदेखि म चाहिँ अलिक चासोपूर्वक हेरिरहेको अवस्था भएको घटना हो यो। अब एसपी साहबसँग मैले धेरैचोटि बिसौँचोटि यसमा कुरा गरेको छु। तपाईँहरूलाई पनि थाहा छ, यसमा नेपाल खरी राष्ट्र सेवकको चाहिँ जिम्मेवार पदमा रहनुभएका उच्च ओहदामा रहेका साथीहरूले पनि मलाई यो विषयको ध्यान आकर्षण गराउनु भएको थियो र यति समय लाग्छ भन्नेमा हामी थिएनौँ। म स्वयंले पनि बोलेको हो, हामी यो कुरालाई चाहिँ छिटै तार पार लगाउँछौँ भनेर मैले बोलेको उहाँहरूसँग। उहाँहरू भनेपछि उहाँहरूले बुझ्नुहुन्छ साथीहरूले। अब यसमा सुरुदेखि नै हाम्रो चाहिँ टोली परिचालन भएको छ। यो अपराध अनुसन्धानको विषय भनेको हिट एन्ड रन भनेको विषय चाहिँ हामीले तत्काल यसो गर्छौँ भनेर अनुमान गरेर योजना अनुसार अगाडि चल्दाखेरि ठ्याक्कै नतिजा दिन नसकिने प्रकृतिको विषय हो, तपाईँहरूलाई थाहै छ यो विषय। र यसमा प्राप्त भएका तथ्य, तथ्याङ्क, सूचना र अनुमान, यी चारवटा कुराको आधारमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानसँग सम्बन्धित विषयमा यहाँभन्दा धेरै म यहाँहरूलाई नबोलाउँ। तपाईँहरूलाई मेरो आग्रह र अनुरोध चाहिँ के छ भने छन् तपाईँले अब यसरी आइसकेपछि तपाईँहरूप्रति केही आशंका छ भन्ने कुरा, तपाईँहरूलाई आशंका छ भन्ने कुरामा हामीले बुझ्यौँ। तथापि तपाईँहरूलाई म के कुरा विश्वस्त हुन चाहन्छु, आग्रह गर्छु भने यसमा तपाईँहरूले पनि सूचना दिनुहोस्, सहयोग गर्नु, गरिरहनु भएको छ, मलाई थाहा छ। तपाईँहरूको टिम चाहिँ ओमकारजी लगायतको टिम चाहिँ हाम्रो चाहिँ के अरे अनुसन्धानको टोलीसँग चाहिँ सँगसँगै हुनुहुन्छ, तपाईँले सहयोग गरिरहनु भएको छ। तथापि अब अरू बाँकी कुराहरूमा पनि आग्रह चाहिँ तपाईँहरूले सूचना उपलब्ध गराइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्। अहिले मैले अब आज हाम्रो टोली कहाँ छ के म दिनदिनैको अब चाहिँ सूचना लिइरहेको छु। आज हाम्रो अनुसन्धानको टोली, प्रहरीको टोली कहाँ छ के छ भन्ने पनि मलाई जानकारी छ। तपाईँलाई इमान्दारी कुरा मैले त्यो कुरा बताएँ, तर अब नतिजा ठ्याक्कै नदेखिएको हुनाले तपाईँहरूले चाहिँ प्रश्न गर्नु स्वाभाविक हो। तपाईँहरूको यो प्रश्नलाई हामी जायज मान्छौँ, स्वाभाविक पनि मान्दछौँ। त्यसमा अब यसलाई तपाईँलाई अझै पनि मेरो आग्रह र अनुरोध चाहिँ के हो भने अनावश्यक शङ्का उपशङ्का नगरिदिनु होला, शङ्का उपशङ्का नगरिदिनु होला। तपाईँहरूले चाहिँ अनुभूत हुने गरी नतिजा नदिन्जेलसम्म त हामीले बोल्न मिलेन।
तपाईँहरूलाई चाहिँ नतिजाले चाहिँ सन्तुष्ट पार्ने प्रयत्न हामी गर्छौँ। त्यसमा हामी प्रहरीको टोली हिसाब स्वयं अहोरात्र खटिरहनु भएको छ। मसँग पनि डे टु डे सबै कुरा उहाँहरूले चाहिँ मलाई चाहिँ रिपोर्ट गरिरहनु भएको छ। तपाईँहरूलाई नतिजाले हामीले चाहिँ तपाईँलाई सन्तुष्ट पार्ने प्रयत्न गरिरहेका छौँ, गर्छौँ। यति कुरा भन्दै तपाईँको यो उपस्थितिको लागि तपाईँहरू सबैलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।